हेलो नमस्ते, म सञ्जीव राई, फेरि पनि स्वागत छ तपाईहरुलाई सञ्जीव जिना च्यानलमा। आज पनि हामीले अर्को भिडियो लिएर आइसकेको छौँ। आज चाहिँ म अधिराज भाइ अनि जिताङ चाहिँ पत्कार सोहोर्न जाँदैछौँ। अब पानी पनि पर्ला जस्तो छ अनि यहाँ खोर पनि सार्नुपर्ने छ भेडाको, त्यही भएर हामी चाहिँ पत्कार सोहोर्न जाँदैछौँ। जिना चाहिँ गोठमा छैन। हाम्रो भिडियो हेर्दै गर्नुहोला। हस् त नमस्ते, धन्यवाद।
ठिकै हेर त बाख्रा घरतिर पस्नुहुन्छ नि।
अब हामी चाहिँ पत्कार सोहोर्न जाँदैछौँ।
रुदा आँसु पुछि
कहाँ? ल ल। दोपल्ट उठाउन खाङ्रा सोहोर्दै जानु छ।
अच्छा अच्छा
सोहोर्छ न केटा हो। दुईजनाले चाहिँ पत्कर सोहोर्दैछ, अब म पनि सोहोर्छु एकछिनमा। त्यो ठुठार चाहिँ नझार्न।
ठुठा डोको झार्दैछ। यहाँ झर्छ, यता ल्याउनु है, यतै।
पत्कर त नि लगान लगा जिताङ दाउराहरू त छैन केटा। आज मेरो पनि हेरेन। तेरेलमा लगा त जिताङ, तेरो डोकोमा पुग्दैन भने ताको छमाइलाई ताको सोर्नु भयो। हरि भयो।
उतापट्टिको लान केटा, ओ उतापट्टि जान, उतापट्टि हो त, हो त्यति लगाएर, हो त्यो, हो त्यतापट्टि लगाएर।
अब चाहिँ हाम्रो तिनजनाकै भारी पुग्न लाग्यो। अनि हल्का साँझ साँझ पनि पर्दैछ। म चाहिँ अब पत्कार पुऱ्याएर भेडा खोज्नु जानुपर्ने छ। अनि अब माइला भाइको हुन आँट्यो, मेरो चाहिँ यता भइसक्यो होइन, जिताङको पनि भइसक्यो। अनि हामी चाहिँ अब जान्छौँ। पुग्दैन क्या माइला? पुग्दैन क्या? ल बोक न, जिताङ बोक न। अब चाहिँ केटाहरू पनि हिँड्यो, म पनि बोक्दैछु। कस्तो हुने हो। अब चाहिँ हामी भारी बनाएर फर्किँदैछौँ। के खालको बाटो? केटाहरू चाहिँ अगाडि गइसक्यो, म चाहिँ पछि पछि जाँदैछु। बिसाउन। खोर सार है, म भेडा ल्याउनु खोज्नु जान्छु। र गोठहरू सार्दै गरेँ, म भेडा खोजेर ल्याउँछु। बिहालो कता
गलियो कुखुरा लिनु गएको त। राख्दै कुरो छ बुत्ला। ओइ माइला हेर्न कहाँ छ त।
भएको त
नछोपेको।
उखाल्नु। ल
देखेर बिरामा देखिन्छ। त्यहाँ छोरो चाहिँ देखिन्छ त।
टङ टङ पो गर्छ। कस्तो बारी पनि टङ टङ गर्छ।
कुट्दै सिकाउनु नि जानेर।
के आऊ त उठाउनु, तिमी उठाउ।
आ भन न नानी।
हड्डी हो कि के हो यो? अलि उता।
खुट्टा धुलो मुजुरी उभाइजा।
त्यो सानो होइन हौ,
यो ठुलो।
ठुलो।
1 2 3 4 5। तँलाई भेडा लिएर आउँछ नि, माथि भात चलाउँदै गर है।
यो चाहिँ बाहिर भट्किदिएर।
ऊ माथि जाउँ।
खाने बेली हुँदैन, अहिले रात पऱ्यो भने चाहिँ
बस अघि बस।